समाजमा समता र समानताको स्थिति कायम गर्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? शिक्षाका कार्यहरू तपाईँलाई थाहा छ। अप्सनहरू छन् क प्रगतिशील कार्य, ख सामाजिक कार्य, ग क्रान्तिकारी कार्य र घ राजनीतिक कार्य। समाजमा समता र समानताको स्थिति कायम गर्ने शिक्षाको कुन कार्य अन्तर्गत पर्छ त भन्नु होला भने यो चाहिँ शिक्षाको क्रान्तिकारी कार्य अन्तर्गत पर्छ। अर्को प्रश्न छ, साझा प्रकाशनको स्थापना कहिले भएको हो? अप्सनहरू छन् विस 2018, विक्रम सम्वत 2029, विक्रम सम्वत 2020, विक्रम सम्वत 2021। साझा प्रकाशनको स्थापना कहिले भएको हो त? हो, यसको सही आन्सर हो विक्रम सम्वत 2021मा। अर्को प्रश्न छ, जिज्ञासु उमेर भनेर कुन उमेरलाई चिनिन्छ? अप्सनहरू छन् क शैशवावस्था, ख पूर्व बाल्यावस्था, ग उत्तर बाल्यावस्था र घ यौवन अवस्था। यो महत्त्वपूर्ण प्रश्न छ, पक्कै पनि तपाईँले यसको सही आन्सर अनुमान गरिसक्नु भएको छ होला। जिज्ञासु उमेर अथवा प्रश्न सोध्ने उमेर भन्यो भने यो पूर्व बाल्यावस्थालाई चिनिन्छ। अर्को प्रश्न, मानव विकासको विशेषता दिएका मध्ये कुन होइन? क विकास परिपक्वता र सिकाइको उपज हो। अप्सन खमा विकासमा व्यक्तिगत भिन्नता पाइन्छ। अप्सन गमा अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ र घमा विकासलाई पूर्वानुमान गर्न सकिन्छ। मानव विकासका विशेषताहरू तपाईँहरूलाई थाहा छ होला। यी मध्ये कुन होइन त? दिएका मध्ये कुन चाहिँ विशेषता होइन त भन्नु होला भने अघिको विकासभन्दा पछिको विकास महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ यो चाहिँ होइन। यो चाहिँ अरू सबै विशेषताभित्र पर्छ भने यो चाहिँ होइन। अघिको विकास नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी एमबिबिएसमा विद्यार्थी भर्नाका लागि सञ्चालन गरिने विद्यार्थी छनौट परीक्षा दिएका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्छ? मूल्याङ्कनका विभिन्न प्रकारहरू छन्। Placement evaluation, formative evaluation, summative evaluation र डायग्नोस्टिक इभ्यालुएसन अथवा स्तर निर्धारण परीक्षा मूल्याङ्कन, फर्मेटिभ भनेको निर्माणात्मक मूल्याङ्कन, समेटिभ भनेको निर्णयात्मक मूल्याङ्कन, डायग्नोस्टिक भनेको यो चाहिँ उपचारात्मक मूल्याङ्कन अथवा निदानात्मक मूल्याङ्कन अन्तर्गत यो एमबिबिएसमा विद्यार्थी भर्नाका लागि अथवा कुनै पनि एमबिबिएसमा यस्ता अरू कुनै इन्ट्रान्स परीक्षाहरूमा विद्यार्थी भर्नाको लागि जुन परीक्षा गरिन्छ अनि मात्र विद्यार्थी भर्ना गरिन्छ, त्यस्तो खालको परीक्षालाई हामीले प्लेसमेन्ट इभ्यालुएसन भन्छौँ। यस्तो खालको मूल्याङ्कनलाई प्लेसमेन्ट इभ्यालुएसन भनेर भनिन्छ। यस्तो निर्धारण मूल्याङ्कन। दैनिक पाठ्ययोजनाका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा कम महत्त्वपूर्ण तलका मध्ये कुनलाई लिने गरिन्छ? दैनिक पाठ्ययोजनाका तत्त्वहरू तपाईँलाई थाहा छ, त्यो मध्ये तुलनात्मक रूपमा कम महत्त्व कम भएको कुन हो त? उद्देश्य, खमा शैक्षिक सामग्री, गमा शिक्षण सिकाइ क्रियाकलाप र घमा मूल्याङ्कन। दैनिक पाठ्ययोजनाका तत्त्वहरूमध्ये तुलनात्मक रूपमा कम महत्त्वपूर्ण मानिने कुनलाई हो त भन्नु होला भने यो शैक्षिक सामग्रीलाई हो है। हुन त सबै महत्त्वपूर्ण छन् र तुलनात्मक रूपमा उद्देश्य नभई हुँदैन, शिक्षण शिक्षा क्रियाकलाप नभई हुँदैन, मूल्याङ्कन अनि सबै महत्त्वपूर्ण छन् भने शैक्षिक सामग्रीहरू पनि पाठ्ययोजनाका तत्त्वहरूमा पर्छ, तर दिएका मध्ये कम महत्त्वपूर्ण यसलाई मानिन्छ। सधैँ शैक्षिक सामग्रीहरू बिना पनि कक्षा सञ्चालन भइरहेका हुन्छन्, पठन पाठन भइरहेका हुन्छन्। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार तलका मध्ये प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता कुन होइन? कमा सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, खमा पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, गमा वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन र घमा आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू दिएको छ, त्यो मध्ये कुन चाहिँ होइन त यहाँ दिएका मध्ये भन्नु होला भने यो चाहिँ आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग भन्ने चाहिँ सक्षमता जुन प्रारम्भिक बाल विकासको सक्षमता अन्तर्गत पर्दैन। अर्को प्रश्न छ, सिकाइ प्रक्रियाको चरण तलका मध्ये कुन होइन? उत्प्रेरणा, अवरोध, सामान्यीकरण, प्रभाव। सिकाइ प्रक्रियाका चरणहरूमध्ये तलको कुन पर्दैन त भन्नु होला भने यो चाहिँ प्रभाव भन्ने चाहिँ होइन। उत्प्रेरणा, अवरोध, सामान्यीकरण यिनीहरू सिकाइ प्रक्रियाका चरणहरू हुन्। अर्को प्रश्न छ, खोज शिक्षण विधि तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग निकट छ? खोज शिक्षण डिस्कभरी मेथड भनिन्छ। कमा पियाजेको संज्ञानात्मक सिद्धान्त, खमा ग्याग्नेको श्रृङ्खला सिकाइ सिद्धान्त, गमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त, घमा प्रयत्न र भुल सिकाइ सिद्धान्त। खोज शिक्षण विधि तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग निकट छ त भन्दाखेरि यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग निकट छ खोज शिक्षण विधि। अर्को प्रश्न छ, 1000 शब्द बोलेर बुझिने कुरा एकै चित्रबाट छर्लङ्ग हुन्छ, यो कसको भनाइ हो? Pestalozzi, Confucius, Comenius, C B Good. One picture equals to 1000 words भन्ने चाहिँ एउटा 1000 शब्द बोलेर बुझिने कुरा भन्दा एक चित्रबाट छर्लङ्ग हुन्छ भन्ने चाहिँ यो विचार चाइनिज दार्शनिक कन्फ्युसियसको हो। प्रश्न यस्तो पनि आइदिन सक्छ। अर्को प्रश्न छ, कक्षा कोठा व्यवस्थापनको सफलता तलका मध्ये केले इङ्गित गर्छ? शिक्षणको कमा शिक्षणको सफलता, खमा कक्षा कोठाको चौतर्फी व्यवस्थापन, गमा विद्यार्थी अनुकूल वातावरण सिर्जना र घमा विद्यार्थी सिकाइ उपलब्धिमा अभिवृद्धि। कक्षा कोठा व्यवस्थापनको सफलता तलका मध्ये केले इङ्गित गर्छ त भन्दाखेरि तपाईँले पक्कै पनि यसको सही आन्सर पहिचान गरिसक्नु भएको छ होला, सही अप्सन। यस्तो प्रश्न आइदिन सक्छ। हो, विद्यार्थी सिकाइ उपलब्धिमा अभिवृद्धि नै महत्त्वपूर्ण हुन्छ। कक्षा कोठा व्यवस्थापनको मुख्य ध्येय भनेकै सिकाइ उपलब्धिलाई, विद्यार्थीको सिकाइ उपलब्धिलाई अपेक्षित रूपमा वृद्धि गर्नु हो। यस कारणले सफल भयो कि भएन कक्षा कोठा भन्ने कुरा यसबाट पनि निर्धारण हुन्छ। अर्को प्रश्न छ, शिक्षक निर्देशिका तलका मध्ये कुन सामग्री हो? कमा मुद्रित सामग्री, खमा दृश्य सामग्री, गमा श्रव्य सामग्री र घमा श्रव्य दृश्य सामग्री। शिक्षक निर्देशिका टिचर्स गाइड कुन सामग्री अन्तर्गत पर्छ त? हो, यस्तो प्रश्न महत्त्वपूर्ण हुन्छ। हो, यसको लागि मुद्रित सामग्री हो, प्रिन्टेड मेटेरियल हो हैन। शिक्षक निर्देशिका भनेको मुद्रित सामग्री हो। त्यसै गरी अर्को प्रश्न छ, द्वन्द्वको विशेषता तलका मध्ये कुन होइन? द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन भनेर हाम्रो पाठ्यक्रमले दिएको छ। कुन होइन त? द्वन्द्वको कारण हुन्छ, ख द्वन्द्व स्वाभाविक प्रक्रिया हो, ग द्वन्द्व नकारात्मक हुन्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। द्वन्द्वको विशेषता दिएका मध्ये कुन चाहिँ होइन त भन्नु होला भने यो द्वन्द्व भन्ने ठाउँमा यहाँ थोरै प्रिन्ट टाइपिङ मिस्टेक भएको छ। द्वन्द्व हो, यो द्वन्द्व हो होइन। द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ यो विशेषता होइन। द्वन्द्वको आधुनिक परिभाषाले, आधुनिक अवधारणाले द्वन्द्व एउटा अनिवार्य तत्त्व मानिन्छ, एउटा महत्त्वपूर्ण तत्त्व मानिन्छ, कुनै पनि द्वन्द्वले विकास गर्छ भनिन्छ। यस कारणले द्वन्द्व नकारात्मक हुन्छ भन्ने चाहिँ यो होइन। अर्को प्रश्न छ, शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण तत्त्व चरण कुन हो? शिक्षण सिकाइ क्रियाकलापमा सबैभन्दा महत्त्वपूर्ण चरण कुन हो त? पहिलो समूह विभाजन, खमा सिकारुको पूर्वज्ञानको परीक्षण, गमा उपयुक्त शैक्षिक सामग्रीको छनौट र घमा पाठको प्रस्तुतिकरण। शिक्षण सिकाइ क्रियाकलापमा सबैभन्दा महत्त्वपूर्ण पहिलो चरण कुन हो, पहिलो चाहिँ कुन पर्छ त दिएका मध्ये भन्नु होला भने यो चाहिँ सजिलो पनि छ, महत्त्वपूर्ण छ। सिकारुको पूर्वज्ञानको परीक्षण हो। सिकारुको पूर्वज्ञानको परीक्षण बिना शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सकिँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा यही नै हो। अर्को छ, एसएसडिपीले आधारभूत तहका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? 49,000, 50,000, 51,000, 52,000। एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाले आधारभूत तहका कति शिक्षकलाई प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ त भन्नु होला भने 51,000 शिक्षकलाई हो। याद गर्नु होला, 51,000 शिक्षकलाई। अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ? प्रत्येक वर्ष हो कि, प्रत्येक 3 वर्षमा हो कि, प्रत्येक 2 वर्षमा हो कि, प्रत्येक 5 वर्षमा हो? राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ। अर्को प्रश्न छ, एसएसडिपीले पहाडी क्षेत्रमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? एसएसडिपीको अनुसार हिमाली, पहाडी र तराई अथवा उपत्यका भनेर विद्यार्थी र शिक्षकको अनुपात निर्धारण गरेको छ। एक शिक्षक बराबर 30 विद्यार्थी, एक शिक्षक बराबर 35, एक शिक्षक बराबर 40, एक शिक्षक बराबर 45। कति हो त एसएसडिपीले भन्नु होला भने यो चाहिँ एक शिक्षक बराबर 1:35 भनेर यसरी तोकेको छ। पहिलो कम्प्युटर प्रोग्रामर दिएका मध्ये कुन हो, कुन हुन् है? प्रोग्रामर, पहिलो कम्प्युटर प्रोग्रामिङ गर्ने व्यक्ति को हुन् त? Tim Berners Lee, Vint Cerf, Marcian Hoff, Ada Lovelace. पहिलो कम्प्युटर प्रोग्रामर होइन, प्रोग्रामिङ गर्ने व्यक्ति को हुन् त भन्नु होला भने एडा लभलेस होइन। पहिलो कम्प्युटर प्रोग्रामर को हुन्? Ada Lovelace. युएसबीको पुरा रूप के हो? युएसबी तपाईँलाई थाहा छ, universal systematic binary, universal serial bus, uniform serial vessel, universal system bug. USB जुन हामीले पेन ड्राइभ पनि भनेर चिन्छौँ यसलाई होइन, यसको पुरा रूप के होला? हो, यो महत्त्वपूर्ण छ। युनिफर्म सिरियल बस हो यो चाहिँ फुल फर्म, आइसिटीसँग सम्बन्धित छ, कम्प्युटरसँग सम्बन्धित छ। अर्को प्रश्न छ, तलका मध्ये सिन्क्रोनस लर्निङको उदाहरण कुन हो? सिन्क्रोनस र असिन्क्रोनस लर्निङ भनेर दुई खालको लर्निङ हुन्छ। भर्चुअल लर्निङलाई हामीले यसरी अनलाइन लर्निङमा सिन्क्रोनस र असिन्क्रोनस भनिन्छ। उदाहरण कुन होइन भनेको छ, Microsoft Team, blogs, live webinars, video conferencing. Synchronous भनेको लाइभ खालको हामीले जुन जुमबाट गरिने खालको होइन सिकाइ एउटा पद्धति हो। यसमा दिएमध्ये ब्लग्स चाहिँ होइन, ब्लग्स एउटा लेख हो होइन, ब्लग्समा हामीले पेज लेखिन्छ, कुनै एउटा वेबसाइट जस्तो हुन्छ लेखिन्छ, यो चाहिँ होइन, यो असिन्क्रोनस हो। कम्प्युटरको प्रयोग गर्दा गोप्य डेटा लुकाउन र सुरक्षित राख्न प्रयोग गर्ने प्रक्रियालाई के भनिन्छ? हेर्नुहोस्, स्टेगनोग्राफी, कोरोग्राफी, क्रिप्टोग्राफी, अथेन्टिकेसन। कम्प्युटरको प्रयोग गर्दा गोप्य डाटा लुकाउन र सुरक्षित रूपमा प्रयोग गर्ने प्रक्रियालाई भनिन्छ स्टेगनोग्राफी भनेर भनिन्छ। स्टेगनोग्राफी भनेर भनिन्छ। कम्प्युटरको प्रयोग गर्दा गोप्य डाटा लुकाउन र सुरक्षित राख्न प्रयोग गरिने प्रक्रिया हो यो। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रावृत्त 76 ले शिक्षामा सूचना तथा प्रविधि सम्बन्धी गरेको व्यवस्थामा तलको कुन होइन त? अप्सनहरू छन्, विद्यालयको प्रशासनिक कार्यमा सूचना प्रवाह गर्ने माध्यम, सूचना तथा प्रविधि मैत्री वातावरण निर्माणको साधन, विद्यालयमा सिकाइ सहजीकरण सञ्चालनको माध्यम, योजनाकार, प्रशिक्षक, शिक्षक आदिको सक्षमता विकास गर्ने साधन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले शिक्षामा सूचना तथा प्रविधि सम्बन्धी गरेको व्यवस्थामा तलको कुन होइन त भन्नु होला भने सूचना तथा प्रविधि मैत्री वातावरण निर्माणको साधन भन्ने चाहिँ होइन। अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिइएको छैन? कमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, खमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, गमा प्राविधिक तथा व्यावसायिक विद्यालयको सञ्चालन तथा व्यवस्थापन, घमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन त भन्नु होला भने प्राविधिक तथा व्यावसायिक विद्यालयको सञ्चालन र व्यवस्थापन भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 74 को अधिकार सूचीमा यो चाहिँ छैन। अरू गरेर 23वटा अधिकारहरू छन्, तपाईँलाई थाहा छ पक्कै पनि। अर्को प्रश्न छ, नेपालको संविधानमा उल्लेख भए बमोजिम प्रत्येक प्रदेशमा रूपमा प्रदेश प्रमुख रहनेछ भनेको छ। डट छ। नेपालको संविधानमा उल्लेख भए बमोजिम प्रत्येक प्रदेशमा डट रूपमा प्रदेश प्रमुख रहनेछ। प्रदेश प्रमुख के को रूपमा रहनेछ त? कमा नेपाल सरकारको प्रतिनिधिको रूपमा हो कि प्रदेश सरकारको प्रतिनिधिको रूपमा हो कि प्रदेश सरकारको संरक्षकको रूपमा हो कि नेपाल सरकार र प्रदेश सरकारको समन्वयकर्ताको रूपमा हो? नेपालको संविधानमा उल्लेख भए बमोजिम प्रत्येक प्रदेशमा प्रदेश प्रमुख के को रूपमा रहनेछ त भन्दाखेरि यो नेपाल सरकारको प्रतिनिधिको रूपमा रहनेछ भनिएको छ। शिक्षा ऐन 2028 मा शिक्षक युनियन सम्बन्धी व्यवस्था कतिौँ संशोधनले थप गरेको हो? छैटौँ, सातौँ, आठौँ, नवौँ। शिक्षा ऐन 2028 मा शिक्षक युनियन सम्बन्धी व्यवस्था कतिौँ संशोधनले थपेको त भन्दाखेरि यो चाहिँ हो शिक्षा जुन सातौँ संशोधनले, शिक्षा ऐनमा भएको सातौँ संशोधनले शिक्षक युनियन सम्बन्धी व्यवस्था थप गरेको हो। अर्को प्रश्न छ, अध्यापन अनुमति पत्र अध्ययन भएछ यहाँनिर। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोग नियमावली 57 को कुन परिच्छेद नियममा उल्लेखित छ? अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोगको कति परिच्छेदमा छ र कुन नियममा छ?
अप्सनहरू छन् परिच्छेद 3 को नियम 6, परिच्छेद 3 को नियम 7, परिच्छेद 3 को नियम 8, परिच्छेद 4 को नियम 9। कतिमा छ त भन्नु होला भने यो परिच्छेद 3 को नियम 6 कमा उल्लेख गरिएको छ। अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोग नियमावली 57 को परिच्छेद 3 को उपनियम 6 कमा छ। अर्को प्रश्न छ, प्रधानाध्यापक छनौटका आधारहरूमा माथिल्लो शैक्षिक योग्यता बाबत द्वितीय श्रेणीको लागि कति अङ्क दिइने व्यवस्था शिक्षा नियमावली 2059 मा उल्लेख गरिएको छ? 7, 8, 9, 10। यसरी प्रधानाध्यापक छनौटका आधारहरू छन्, 6वटा आधारहरू छन्। त्यो मध्ये शैक्षिक योग्यता बाबत अन्तर्गत माथिल्लो शैक्षिक योग्यता बाबत यो 8 अङ्क दिइने व्यवस्था गरिएको छ, जुन उल्लेख गरिएको छ। अर्को प्रश्न छ, अब यो आइक्यूसँग सम्बन्धित छ। समूहमा नमिल्ने पहिचान गर्नुहोला। लम्बाइ, चौडाइ, गहिराई, उचाइ। समूहमा नमिल्ने 3 आयाम भनिन्छ। यो अन्तर्गत कुन मिल्दैन त दिएका मध्ये? हैन, लम्बाइ, चौडाइ, गहिराई, उचाइ हो। यसमा गहिराई भन्ने मिल्दैन, लम्बाइ, चौडाइ, उचाइ हैन, 3 आयाम भनिन्छ, यो चाहिँ छैन। अर्को छ, Mother is to Maxim Gorky, Das Kapital is to भनेको छ। मोदर भन्ने जुन विश्व प्रख्यात पुस्तक छ, उपन्यास, यो म्याक्सिम गोर्कीले लेखेका हुन् भने डास क्यापिटल कसले लेखेका हुन् भन्न खोजेको Plato, Shakespeare, Aristotle, Karl Marx हो। यो चाहिँ हो कार्ल मार्क्सको पुस्तक हो, प्रख्यात पुस्तक हो डास क्यापिटल मेनिफेस्टो। अर्को सिरिजसँग सम्बन्धित छ, continue the series 23, 22, 20, 16, difference हेर्नु होला। अप्सनहरू 12, 10, 8, 6 छ। अब 23 पछि 22 आएको छ, 1 को डिफरेन्स छ। अनि 22 पछि फेरि 22 को डिफरेन्स, 2 को डिफरेन्स छ हैन। 23 पछि 22 1 को डिफरेन्स, 1 को फरक, 22 पछि 20 2 को फरक, 20 पछि 16 4 को फरक। यसरी फरक के छ, दोब्बर हुँदै गएको छ हो। त्यस कारण तपाईँले बुझ्नुभएको होला पक्कै पनि। अब यो चाहिँ फरक दोब्बर हुने गएपछि के भयो भने 8 हुने भयो होइन, यहाँ 8 हुने भयो। यसरी फरक चाहिँ के हुँदैछ, दोब्बर हुँदै घटेको छ। कतिको 80% 40 हुन्छ, सजिलो प्रश्न छ। अब हाम्रो पाठ्यक्रममा पनि यस्तै प्रश्नहरू दिएको छ। यसमा हामीले 80 तपाईँलाई पक्कै पनि आउँछ होला यो हिसाब गरेर, सामान्य हिसाब हो यो। अप्सनहरू छन् 40, 50, 55, 60। तपाईँले यसमा 80 इन्टु 40 डिभाइडेड 100 गर्नुपर्छ होइन। 80 इन्टु 40 डिभाइडेड कति गर्ने, 100 गरेपछि आउँछ, कति आउँछ त, हो 50 आउँछ है। तपाईँले 80 इन्टु 40 भागा 100 गर्नु त कति आउँछ, 50 आउँछ। सदा जस्तै भिडियोको अन्त्यमा तपाईँलाई मैले एउटा प्रश्न सोध्ने गरेको छु र आजको प्रश्नको पनि तपाईँले आन्सर कमेन्ट गर्नुहोला। दिएका मध्ये यसमा यो चाहिँ फिगर म्याट्रिक्समा तपाईँले देख्नुहुन्छ, यहाँ क्वेसन मार्कमा प्रश्न चिन्हमा कुन चाहिँ फिगर मिल्छ, मैले तपाईँलाई प्रश्न दिएँ, यसको सही आन्सर कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को दिन तपाईँहरूको सामु तपाईँहरूको समक्ष अर्को यस्तै खालको महत्त्वपूर्ण सेट लिएर आउनेछु। धन्यवाद।